जय मसीह दर्शकवृन्द, म वीरेन तितुङ मिसन मिडिया नेपालबाट। आज म यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। अहिले चर्चामा आइरहेको नेपाली क्रिस्चियन फिल्म नयाँ सृष्टिका प्रड्युसर तथा एक्टर अजय कुमार सिन्तानज्यू हुनुहुन्छ। स्वागत छ तपाईँलाई यो मिसन मिडिया नेपालमा।
धन्यवाद, जय मसीह।
तपाईँलाई के क्वेसनहरू सोध्न चाहन्छु यो समय। नयाँ सृष्टि रेमनेन्ट मिडियाबाट बनिसकेको रहेछ, कसरी रेमनेन्ट मिडियामा आबद्ध हुनुभयो?
हजुर, हामीले यो मिडिया क्षेत्रमा लागिसकेपछि हामी एउटा आधिकारिक रूपमा जानुपर्ने हुन्छ। जुन फिल्म बनाउने मेरो धेरै अगाडिदेखिको एउटा भिजन थियो, अनि कुनै पनि एउटा माध्यम चाहिँ मैले पाइरहेको थिइनँ, कहाँबाट कसरी को मार्फत भन्ने कुरा भइरहेको थियो। यसै क्रममा एकजना भाइसँग मेरो भेट भयो, जो चाहिँ रोशन मोक्तान भाइ हुनुहुन्थ्यो। अनि उहाँले मलाई फेरि अझ अर्को एकजना व्यक्तिसँग भेट गराउनु भयो, जो चाहिँ रेमनेन्ट मिडियाकै एउटा बोर्ड मेम्बर हुनुहुन्छ। उहाँले चाहिँ यो पहिला पनि एउटा सर्ट मुभी बनाउनु भएको थियो, मरुभूमिको जीवन भन्ने मुभी, जो वीरेन तितुङज्यू हुनुहुन्छ। अनि उहाँसँग भेट भएपछि अझै रेमनेन्टसँग नजिक हुने मौका मैले पाएँ र अनि यसरी नै रेडमेनमा चाहिँ म यसरी।
धन्यवाद छ तपाईँलाई जानकारीको लागि। म अर्को क्वेसन गर्न चाहन्छु तपाईँलाई। तपाईँले चलचित्र नयाँ सृष्टि बनाउँदाखेरि र रिलिज गर्दा कस्तो कस्तो किसिमको चुनौतीहरू आयो?
फिल्म नबनाउन्जेल कसरी बनाऊँ भन्ने एक प्रकारको चुनौतीको सामना गर्नु परेको थियो भने अब त्यो कुरा त जस त्यो सामना पनि गरिसक्यो, धेरै अनुभवहरू गर्ने मौका पायो। अब बनिसकेपछि कसरी देखाउने भन्ने कुरामा पनि अहिले भर्खरै हामीले दुई ठाउँमा सो भयो, रिलिज भइसकेको छ। अनि यही क्रममा अलिकति चुनौती नै छ। मण्डलीले जुन प्रकारले एउटा यो फिल्मलाई एउटा विश्वासी दर्शकहरूलाई देखाउनलाई जुन वातावरण बनाउनु पर्ने त्यो प्रकारको कुराहरू चाहिँ नभइदिँदाखेरि अलिकति गाह्रो भइरहेको छ। तर नयाँ सृष्टि फिल्म विगतमा भन्दा धेरै स्तरीय बनेको कारणले पनि जे होस् पहिलाको तुलनामा एउटा क्रिस्चियन फिल्मलाई हेर्ने दृष्टिकोण के फरक त भएको छ। अझै जति मैले अपेक्षा गरेको थियो त्यति भइरहेको छैन। सायद अहिले जोस यो नयाँ सृष्टि विश्वव्यापी रूपमा अहिले पब्लिसिटी भइरहेको छ। धेरैजना दर्शकहरूले सोध्दै हुनुहुन्छ हामीले कहाँ कसरी हेर्न पाउने भन्ने कुराहरू पनि आइरहेको छ। सायद धेरैले हेर्न बाँकी छ र त्यो प्रतिक्रिया आउनु बाँकी, त्यसैले पनि अलिकति चुनौतीको सामना गर्नु परेको छ। बिस्तारै अब त्यो फिल्म जतिले हेर्नुहुन्छ उहाँहरूद्वारा चाहिँ सायद चाहिँ अझै प्रभावकारी हुनेछ र अनि अगाडि बढ्न सकिन्छ।
हुन्छ, हामी त्यसको अपेक्षा गर्नेछौँ। अनि अर्को क्वेसन छ अनि प्रड्युसरज्यूलाई, नयाँ सृष्टि फिल्म रिलिजको लागि मण्डलीप्रति के अपेक्षा गर्नुभएको छ?
मैले अघि पनि भने, यो मिडिया अथवा यो संसार भन्ने बित्तिकै मण्डलीको एउटा हेर्ने दृष्टिकोणमा जुन प्रकारको एउटा चेतना आउनुपर्ने त्यो नभएर पनि होला। पुरानै एउटा मानसिकता होइन, एउटा सानो मानसिक भएको कारणले पनि मिडिया क्षेत्रमा अगाडि बढ्न पाइरहेको छैन। मैले बारम्बार भन्दै आइरहेको छु, यो जति पनि यो मिडियालाई चाहिँ होइन, अब भन यो नराम्रो कुराले, विकृति होइन, अनि अश्लील कुराले, छाडा कुराले चाहिँ एकदमै ओगटिरहेको छ। हो, फिल्म हेर्नु हुँदैन भन्ने कुरो म पनि सहमत छु, तर कस्तो फिल्म हेर्नु हुँदैन भन्ने कुरा भर पर्छ। हामीले जुन एउटा सन्देश दिन खोजेको छ, जुन प्रकारको शिक्षा दिन खोजेको छ, अनि त्यो कुराको मूल्याङ्कन गरेर मण्डलीले चाहिँ त्यो वातावरण मिलाउनु पर्छ। जस अहिले धेरै राम्रो प्रतिक्रिया आइरहेको छ मुभीको बारेमा, त्यसले म एकदम खुसी छु। मैले चाहिँ आशा गरेको छु अवश्य पनि सबै मण्डलीले त्यो फिल्म देखाउन ढोक खोल्नुहुनेछ र यो फिल्मबाट धेरैजना आशिष हुनेछ।
धन्यवाद छ तपाईँलाई। अब अन्तिममा हामी आइपुगिसकेका छौँ। अन्तिममा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि फिल्म एकदमै स्तरीय बनेको छ। हामीले यो फिल्मको दुईवटा गीत फेसबुकमा रिलिज गरेको छौँ, अपलोड गरेको छौँ। भेटै रमाइलो अथवा गाउने छु अथवा यो फिल्मको ट्रेलर पनि हामीले युट्युबमा हालेको छौँ, नयाँ सृष्टि फिल्म ट्रेलर र हजुर हेर्न सक्नुहुन्छ। अनि त्यसबाट पनि यो फिल्मको मूल्याङ्कन गरेर तपाईँले आफ्नो गाउँठाउँमा त्यो प्रकारको वातावरण मिलाउन सक्नुहुन्छ, म यही भन्न चाहन्छु। र धेरै दुःख मेहनत परेको साथ हामीले बनाएको छौँ। हाम्रो सबै युनिट टिमले चाहिँ धेरै दुःख गर्नुभएको छ, सबैको मेहनत देखेको छ। सायद तपाईँ यो मिडिया क्षेत्रमा भएको व्यक्तिले यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीले एकदम मेहनत गरेको छौँ। आशा छ सबैले मृगढोका खोल्नुहुनेछ, यही भन्न चाहन्छु।
धन्यवाद छ प्रड्युसरजी नयाँ सृष्टिका, अनि यो तपाईँको यो छोटो समय अनि अमूल्य समयको निम्ति। हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद बेनजी, मलाई मौका दिनुभयो।
हुन्छ।